पूर्वी झापाको ज्यामिरगढी स्थित बेन्डी बस्ती, मेची नदीको किनारैमा चियाबगान माझको सन्थाल गाउँ। गाउँका धेरैजसो मान्छे चियाबगानमै काम गर्छन् अनि फुर्सदमा चाहिँ सिकार गर्छन्, मुसाको सिकार। बेन्डी बस्तीका सन्थालहरूसँगै हामी पनि आज मुसाको सिकारमा जाँदैछौँ।
अब हामी कहाँ जाने त आज?
आज हामी सिकार खान जानु पर्यो।
सिकार खेल्न? के को सिकार खेल्ने?
मुसाहरू खोज्ने अथवा खरायोहरू पनि खोजेर भेट्यो भने मार्ने।
ए, कसले सिकायो तपाईँलाई सिकार?
त्यो चाहिँ पहिलादेखि परम्परा गर्दैछ।
कुन कुन बेला सिकार खेल्नुहुन्छ तपाईँहरू?
अब अहिले त सधैँभरि खेल्छन्, अब त जस्तो फगुवामा, नयाँ सालमा, अनि जुन हाम्रो सराय पर्वमा।
अनि हामीले आज सिकार खेलेर मारेको मुसा खरायो के गर्ने त्यसलाई?
त्यो मारेपछि चाहिँ अब सबैलाई जतिजना सिकार खोज्नु गएको छ उनीहरूलाई भाग भान्डा दिनु पर्यो।
भाग दिने। अनि त्यसलाई के गर्ने त्यो भागलाई?
त्यो भागलाई अब पकाएर खानु पर्यो।
ए, मुसा पनि पकाएर खाने?
अब पकाएर खाने
ए, मुसा नि खानुहुन्छ? मैले त खाएको छैन अहिलेसम्म, मिठो हुन्छ?
मिठै हुन्छ।
ल, आज हामी मुसा चाख्नुपर्छ है त सिकार खेलेर आएपछि।
ए हुन्छ।
अब के के चाहिन्छ त सामान सिकार खेल्न? को को जाने हो?
सामान तीर धनुक चाहियो, कोदालो। अब हुँदाखेरि अब मार्नै सकेन भने त्यो गाग्रो हुन्छ, अनि परालले त्यो धुवाँ लायो, धुवाँ लाएर पनि मार्छौँ हामी।
ए, को को जाने?
अब जाँदाखेरि गाउँको सबैजना बोलाउँछ।
बोलाइसक्नुभयो गाउँको सबैलाई?
माजु प्याएको त प्या
यो बाँड पनि सिकारमा चाहिन्छ?
सिकार
चाहिन्छ।
के गर्ने यसले?
तीर च्यारा हान्नु पर्यो, खोरायो मार्नु पर्यो,
ए, यो कोदालोहरू चाहिँ किन नि?
मुसा खन्ने।
खन्
हो, यो कुकुर पनि यहाँ हामीसँग वरिपरि छ त, यो पनि हामीसँग जान्छ?
यो टाइगर,
ले ले टाका टाका
यसले चाहिँ के गर्छ सिकारमा?
यसले भेट्यो भने यसले खेदी खेदी मारेर देखाउँछ।
त यसले के पाउँछ त सिकारमा गए बापत?
यसले पनि भाग पाउँछ
ए, यो यसले पनि अरू सिकारीले जस्तै आफ्नो भाग पाउँछ।
पाउँछ।
ल, हामी कहाँ जाने हो? जाऊँ न त।
जाउँ
मलाई पनि सिकाउनुहोस् है मुसा मार्न।
हुन्छ। टाइगर टाइगर
Marang buru sendera dom cala kado marak marare ba champa ba do nagu torai rare ba champa ba do nagu torai me mali nagoi bahu chingkar dino nagoi bahu.
काम बसे सिन्द्रा त्यही बा आमाहरू अब मलाई पढ्नु पठाउँदैन, सिकार खोज्नु चाहिँ पठाउँछ।
पहिला पहिला
अहिले त धेरै अलिक बुझ्दै गयो, त्यति जाँदैन। खेल्नु चाहिँ खेल्छ,
खेल्छन्, स्कुल पनि जान्छन्।
जान्छन्।
तपाईँहरू कहिले सिकार खेल्न जाने, कुन दिन जाने भन्ने कुरा चाहिँ कसरी टुङ्गो लाउनुहुन्छ त?
पर्व जुन दिन सकिन्छ त्यो दिन।
चाडपर्वको बेला भने कसले सिकार खेल्न जाउँ आज भनेर भन्छ त?
अब त्यो समाजको जो अगुवा 4-5 जना हुन्छ तिनीहरूले सल्लाह गरेर यो दिन जाउँ। अब त्यो सिकार खोज्ने दिन बेला चाहिँ अब सबैको घरमा थाल लिएर थरी थरी भात दिन्छ, सबै घरमा खायो अनि गयो।
ए, पहिला टन्न खाने अनि सिकार खेल्न जाने, अनि सिकार खेलेर आएर के गर्ने?
आएर त्यही 5जना अथवा 7जना त्यो भाग लाउँछ कोलाको त्यो दाम्चा,
कलाको दाम्चा भने चाहिँ
त्यो कोलाको हुन्छ नि भित्र बक्रा,
के केराको?
अनि त्यो अनि त्यसलाई काटेर अनि 7जनालाई अथवा 5जनालाई त्यो भाग लाएर उनीहरूको छानामाथि राखिदिन्छ सबैको घर घरमा।
अनि
अनि त्यो नाच्छ अनि मुरैहरू दिन्छ, चिउरा चाडबाडमा।
यो चाहिँ चाडबाडमा भयो होइन? अनि अघि पछि यसरी खेतमा मुसाको सिकार गर्न जाँदा चाहिँ कसरी जाने, कसले जाउँ भन्छ?
ए त्यो चाहिँ अब केटाकेटाहरू बुढापाकाहरू कुन दिन काम भएन भने अनि जाउँ आज मुसा मार्नु काम भएन, अनि अब कतिजना घरमा बसेको थियो 4-5जना अथवा 10जना मिलेर जान्छन्।
जस्तो आज हामी आयौँ नि।
फुर्सद भएपछि हिँडिहाल्ने। आजको जस्तो काम छैन। अनि बरु त्यो छोराछोरी नानीहरू पढाउनु चाहिँ त्यति पठाउँदैन, सिकार खोज्नु मान्छे देखाउने जाऊ है तिमी पनि पछाउ भरे भेट्यो भने त एक छाक हुन्छ।
भाग पाइन्छ, त्यही भने
ए, अनि के रमाइलो त सिकार खेल्न हिँड्दाको सबभन्दा रमाइलो चाहिँ के हुन्छ?
के त्यही मासु खानुहरू त्यतिहरू रमाइलो
बेलुका खाने बेलामा रमाइलो हुन्छ, अनि सिकार खेल्ने बेलामा चाहिँ?
त्यो रमाइलो लाग्छ। त्यो मुसा भएको छ, खेदाउनु पर्यो, धेरै रमाइलो लाग्छ।
रमाइलै लाग्छ।
ए, मुसासँग यस्तो
कुद्नु पर्यो,
जस्तो अहिले हाम्रो त्यो जाल छ, साह्रो भएको भने नालामा थापो अनि त्यो जालमा अड्किन्छ अनि हिर्काएर
के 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 अड्किन्छ अरे जालमा?
खोरायो
खरायोहरू बनढाडे
ए, यसलाई जाल थाप्ने बनढाडेहरू पनि।
सबै
नेउरीहरू।
समित।
सबै थाप्छौँ।
ए अहिले हामी जाल पनि थाप्छौँ। के दुलो भेट्यो कि क्या हो मुसाको?
दुलो भेट्यो।
अब त्यहाँ कसले हात छिराउने?
अनि
खन्नु पर्यो अब।
खन्ने? मलाई पनि काम दिनुहोस् है दाइ, केही केही। स्वादिलो हुन्छ, टेस्टी हुन्छ मुसाको मासु। मुसाको मासु स्वादिलो हुन्छ भने किनेर पाइँदैन, स्वादिलै हुन्छ अरे। भेट्यो दाइ सिकार, हाम्रो पहिलो सिकार, ताली बजाउँ न त।
भेटियो एउटा।
गजब सानो।
सानो पायो छ। ए आया हो, टोक्दै रहेछ त।
ए टोक्यो तपाईँलाई, टोक्यो टोक्यो। कुनै नाम हुँदैन, हाम्रोतिर डुङ्ग्रे मुसा भन्छ।
चुटियो भन्छ।
चुटिया भन्नुहुन्छ।
त्यहाँ
अनि स्वाद चाहिँ सानो मुसाको मिठो हुन्छ कि ठुलो मुसाको?
स्वाद चाहिँ उत्तिकै दुइटैको।
स्वाद त हुनु त दुइटैको मिठो हुन्छ,
तपाईँलाई टोकिरहेको छ, दुखेको छैन?
टोकिराखेर दुख्दैछ अलिअलि।
अहिले दुख्दैछ? दाँत तिखो हुन्छ मुसाको?
दिएको हुन्छ नि।
अनि मुसाले टोक्यो भने के के रोग लाग्छ भन्छ नि हाम्रोतिर त, त्यस्तो केही हुँदैन तपाईँहरूलाई?
हे केही भएको छैन यसमा त।
मुखमा समान टोक्दैन।
ए हो र? अनि यो मुसाको शिकार कसले गरेको त अब? यो को हो सिकारी यसको?
यो सबैजना
सबैजना।
त्यतिखेर
अनि यो मुसाको सबै आउच, यो मुसाको सबै खान मिल्छ कि के हुन्छ?
अन्डा बुढी फ्याँक्नु पर्यो।
ए सबै सबै पेटको मात्रै आन्द्रा फ्याँक्छ, अरू सबै खान्छ।
अरू सबै खाने, पुच्छरदेखि टाउकोसम्म।
सबै सबै खुट्टाहरू यो डढाउने, डढाएर यो भुत्लाहरू सबै डढाइसकेर अनि आन्द्रा चाहिँ फ्याँकिदिने।
ए अब यसलाई कहाँ लगेर राख्ने त यो मुसालाई?
यसलाई का हातमा त्यो उनिएर अनि हातमा पक्रिराख्छ।
ए उन्ने हो
पछार्नु पऱ्यो,
ल पछाएर मार।
के? ए पछारेर मार्ने भने यसरी भुइँमा हान्ने, अनि त्यसपछि
पछारेर मार्ने, भुइँमा हाल्नु। अब झोला राख्नु पऱ्यो।
लाग्मे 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 लाग्मे।
लाग्नु।
चिरा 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 ini hana buang mite.
enggak तो।
दौड चुकिदिया।
ए
बाई
अबे अबे अबे
Ada pecela nyawa saya batara ko mende cetan dia.
bang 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 ya. Ai tiki tu dia gere यार खाइ। हानाडी चला म्यान।
बाण तुजु या
हे गाय गा दियो।
भेट्यो मुसा, ठुलै भेट्यो।
ठुलो बेटी।
ठुलै भेटियो।
ओहो ल,
ल ल जिन्दै हात भाँचौँ के
हाम्रो छाक टर्ने भयो भरे।
खुट्टा कटार पुत्ता मी अलम
अब
कटार मा कटा गो कटार पुत न
बाहिर लु हे ठुलो पायो यो।
यसले हाम्रो
रपुत रपुत में
ए बने बने।
ले लिङ दिया मिया
यो मुसा मरिसक्यो।
छैन जिउँदैछ नि।
ए भाग्छ भनेर खुट्टा भाँचिदिनु भयो पिटिक पिटिक।
भाग्छ, भाग्दैन,
माया लाग्दैन त्यसको तपाईँलाई?
लाग्छ नि।
के गर्दैछ?
लो यहाँ छ।
तवा के महिना में आलम तवा
योभन्दा पहिला कहिले शिकार खेल्नु भएको थियो? कति दिन पहिला?
पहिला ए खेलिरहेको छ मार्नु
केटाहरू हेर्छ अरे कत्रो मार्यो भनेर छोड्नु पर्यो।
दाइ हामीले आज अर्को ठुलो मुसा मार्यौँ, कस्तो लाग्यो त तपाईँलाई?
राम्रै लाग्यो, फेरि मार्नु भनेर अरू ठाउँमा।
हो हामीले मार्यौँ चाहिँ भन्यौँ, मैले चाहिँ हेरेर बसेँ, तपाईँहरूले मार्नुभयो। अब हामी कहाँ जाने?
अब उता परतिर खोज्ने, खोलातिर
परतिर भने कता? जाउँ न त, ल कता हो जाउँ।
त्यो ढाडे मुसा ए झोलामा,
यसलाई कहाँ राख्ने त यो मुसालाई?
उनीहरू राख्नुपर्छ
झोला छ नि, झोलामा राख्दा पनि हुन्छ।
झोला उनीहरू राख्ने नि त, कहाँ राख्ने?
झोलामा राख, झोलामा।
ल जाउँ।
झोलामा
त्यही त झोलामा राख्नु।
जाउँ जाउँ छिटो।
दाइ यो खोला चाहिँ कुन हो?
यो मेची, हजुर मेची।
मेची नदी। मेची नदी त नेपाल र भारतको सिमाना हो नि होइन?
ओ सिमाना चाहिँ अलिक परतिरै छ,
ए परतिरै। ए शिकार खेल्न केटी मान्छे चाहिँ आउनुहुन्न?
केटी मान्छेहरू आउँदैन, उनीहरू माछा मार्नु जान्छन्, घुङ्गी मार्नु
ए यस्तो शिकार खेल्न चाहिँ आउँदैन।
आउँदैन।
ए अनि तपाईँहरूको समुदायमा मान्छेहरूको पेसा चाहिँ के हो त?
हजुर
अब यही सिकारै मात्रै खेल्ने हो कि अर्को काम पनि गर्नुहुन्छ?
धेरै जस्तो बगाने अनि धान रोप्ने खेती जनवन।
बगान भनेको चिया बगानमा?
चिया बगान
अहिले मुसै छैन पहिला जस्तो, छैन, जनावरहरू त्यस्तो छैन।
पहिला जस्तो मुसा छैन, किन दाइ?
अब अहिले सबैजना खाने नै भयो अहिले त सबै जातिहरू।
हो हेर न दाइ, हेर। ए धेरैजनाले मुसा खाएर मुसा सकिन थाल्यो। जाल थापेर ढाडगुड्डु खोज्न जाने कि के गर्ने त अब?
जाल थापेर तपाईँको खरायो।
खरायो खोज्न जाने?
जाल चाहिँ कहाँ थाप्ने यसलाई?
पैनीमा, त्यो पैनीको डिलमा।
ए यस्तोमा भेटिन्छ?
अनि 5 जना जानु पर्छ खेदाउँदै त्यही
मिश्रमा डिलको गोइले
ए हो, भनेपछि अब पहिला हामी खरायो खोज्ने कि जाल थाप्ने त?
अगाडि जाल थाप्ने।
जाल।
अब यहाँ के के भइरहेछ, कहाँ कहाँ के के भइरहेछ भनिदिनुहोस् त।
अब त्यहाँ हामी यताबाट खेद्दै लाने, उता जालो थापेको छ। अनि एकजना रुखमा चढेको छ, उसले चाहिँ माथिबाट हेर्छ कता जाँदैछ खरायो भनेर छ भने।
अघि हामी घरबाट निस्किँदा धेरैजना थियौँ, अहिले त अरू चाहिँ कहाँ जानुभयो त अरू साथीहरू?
अरू उता पासो थापेको छ त्यता जालतिर, अरूको रुखमा चढेको छ।
रुखमा किन चढ्यो नि?
त्यो खरायो यताबाट खेद्दै लाने छ भने चाहिँ उसले त्यहीँबाटै हान्छ अनि इसारा देखाउँछ,
इसारामा देखाउँछ भने यहाँ
के भनेर देखाउँछ इसारा?
उभिनु न
कराउँछ?
कराउँछ,
कराउँछ, नआउनु आस्ते आउनु, आउँदैछ छ छ भनेर उसले पनि बताउँछ।
ए ऊ त्यो पर रुखमा चढ्नेले चाहिँ हेरेर बस्छ, अनि अर्को टोली चाहिँ?
टोलीले चुप्पो लाएर बस्छ अनि त्यता गयो भने त्यता जालीतिर जाँदैछ है जालीतिर भनेर उसले इसारा गरिदिन्छ।
ए अब हाम्रो टोली चाहिँ के गर्ने रे? हाम्रो टोलीको काम के हो?
हामी चाहिँ यताबाट खेद्दै लाने,
खेद्ने। के भनेर खेद्ने मलाई पनि सिकाउनु ल।
खेद्ने त बिस्तारै अब खोज्दै जाने
जानु पर्यो
ए कराउँदै उफ्रिँदै जाने होइन?
बिस्तारै
होइन, त्यसो कहाँ भाग्छ नि अन्त पनि फेरि बिस्तारै
ए बिस्तारी जाने, छोप्ने हो।
हिँड्नु पर्यो।
ल जाऊँ, कता जाने हो?
बिस्तारै जाउँ, यतै जाने।
ल जाऊँ।
अब
सर्प हुँदैन त यता?
हुँदैन हुँदैन,
हो। ए दबाईले गर्दा है। पहिला पहिला त चिया बगानमा धेरै सर्प भेटिन्छ भन्थ्यो।
भेटिन्थ्यो।
हा हा गर्नुपर्छ,
अहिले गरौँ त्यसो गर्नु पर्दैन, खालि यस्तो
ए त्यत्तिकै हिँडै पुग्छ।
बिस्तारै।
कस्तो ठाउँमा भेटिन्छ यो चाहिँ?
यस्तो नाला आउँथ्यो खाल्टोमा, खाल्टो खरायो अथवा बनढाडे
ए खाल्टाखुल्टीमा के के भेटिन्छ यहाँ? ए अनि धपाउनु देख्यो भने के गर्ने? हा हा गर्ने धपाउने कि आफै भाग्छ?
आफै भाग्छ, आस्ते गरेर हल्ला गऱ्यो भने फेरि भागिहाल्छ।
ए जोडले भाग्छ, बिस्तारै जाने होइन त? बनढाडे भने चाहिँ के हो त है?
बनढाडे भनेको उसले चाहिँ कुखुरा खाने,
के बिरालो हो? बिरालो, जङ्गली बिरालो
बिरालो चाहिँ होइन,
हो। अनि सबभन्दा मिठो चाहिँ के को मासु हुन्छ?
खरायोको
खरायोको।
अब उताबाट खरायो कुदेर आएपछि यसमा पर्छ, त्यही लागि यो जाल थापेको हामी। अब उताबाट खेदाउँदै ल्याउँदैछ, गएको छन्, अब आउँदै होला कि। यो ठाउँमा सधैँ पर्थ्यो, आज छ कि छैन, छ भने त पर्नै पर्छ।
यो अहिले दाल थापिसकेर अलि आउँछ केटाहरू, खिँदै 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 खरायो जालमा पस्छ। अनि छिटो अहिले भइसक्यो जम्मैतिर जाल पनि रेडी भइसक्यो नि बोलाएको साथीहरूलाई।
अहिले खरायो रुँगेको नि, अब खरायो हान्नु पर्यो, लाउनु सक्यो भने त्यसमा अब मासु धेर पाइन्छ। उहाँको साथीहरू चाहिँ धपाउनुलाई अनि यता चाहिँ खरायो जालमा खेदाउनुलाई बसेको, धनुषले हानेर। खरायो मारेपछि मासु धेरै भाग पाइन्छ भनेर बसेको।
पासो खोइ त, पासो पर्यो त,
परेन,
अब के गर्ने त?
फेरि अर्कोमा थाप्नु पर्यो।
हो खालि अल्झे अल्झे गर्दो रहेछु म त चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा जस्तो भयो त। आज सिकार भेटेला कि नभेटेला त?
खै भेटिने जस्तो लागेन,
भेटिन् जस्तो लागेन? कस्तो बेलामा चाहिँ भेटिन् जस्तो लाग्छ त?
अब धेरै बेर
Nago male nago bahu lokari bendahai nago male nago bahu lokari bendahai ing bocari natai ing suhon ba mosoda yo marai.
पान लगाऊ
आजको सिकार कस्तो भयो हाम्रो?
आज त्यही मुसा मात्रै माऱ्यो, अरू सिक्का त खरायोहरू सबै भागिहाल्यो। अब के गर्नु, अब घर मान्छे थरे भएर
किन भाग्या त, किन मार्न सकिएन त?
खोज्नु त मजाले नै खोजेको, अब त्यो शिकार पनि उता मान्छे कम्ती भयो, घुम्ने बेलामा चाहिँ शिकार अर्कोतिर भागो, जाल एकतिर छ।
अनि यो चियाको बगानमा हिँड्न त साह्रै गाह्रो हुँदो रहेछ नि, अल्झेको अल्झे गर्दो रहेछ।
गाह्रो हुन्छ, गाह्रो हुँदैन, तर पेनहरू चाहिँ लाउनुपर्छ। हाफ पेन र यो यस्तो हाम्रो जुन सन्ताल समाजको रिवाज छ नि, यो लगायो भने चाहिँ यसरी पस्यो भने चाहिँ अल्झेको अल्झे गर्छ अनि यहाँ पनि पिल्सिन्छ।
कोरेर सब।
अनि जालो हान्ने तपाईँसँग कुरा गरौँ न, तपाईँले जालो थाप्नु पासो थाप्नु भयो होइन, अनि किन परेन त आज खरायो?
हजुर।
उनीहरूले राम्रोसँग खेद्न सकेन खरायोलाई। कमजोरी कसको भयो त आज सबभन्दा?
कमजोरी त्यही केटाहरूको कमजोरी हो।
केटाहरूले कमजोरी भयो हो?
घुमिसक्यो भने त पर्थ्यो।
ए भने घेर्न सकेन त्यसलाई राम्रोसँग, हामी भएर अल्मल्या होला हो, त्यस्तै हो।
हजुर त्यस्तै हो।
हामीले तपाईँहरूको शिकार बर्बाद गरिदियौँ कि क्या हो?
होइन,
तर केही छैन, खरायो नपरे पनि हामीले मुसा त मारिसक्यौँ नि होइन?
हजुर मार्यो।
मार्यो,
अब के गर्ने त हामी?
अब हेरौँ त्यहाँ अब पोलेर अब सल्लाह के हुन्छ, बाँड्ने मासु बाँड्ने कि एकैटा भुटेर खाने।
एकैठाउँ भुट्नुपर्छ,
अब सबैले सल्लाह गरेर एकैटा भुट्ने भए भुटिहाल्यो।
एकै ठाउँ भुट्ने? मैले त घुटुक्क थुक निलिसकेँ, भोक लागेको छ, तपाईँले पोलेर खाने भन्नुभयो कि? हामी यत्रो धेरै छौँ अनि पुग्छ सबैलाई
पुग्छ एक एक पिस।
अब पुऱ्याउनै पऱ्यो, एक चोक्टा पनि दुई चोक्टा पनि।
हो?
दा जाउँ दलाया
हामी शिकार खेलेर आयौँ होइन, मुसा चाहिँ मार्यौँ, खरायो चाहिँ भाग्यो।
भागो।
अब के गर्ने त? अब तपाईँको आँगनमा बसेका छौँ हामी।
मुसा अब हेर्नु पर्यो कहाँ छ, त्यो झिक्नु लाउनु पर्यो।
पोल्ने।
अब अहिले देखाउँदा हामी माग्दाखेरि देखाउन सकेन भने त्यो भने सजाय दिने।
अनि खरायो भागेको थियो नि, खरायो भागेको सजाय चाहिँ के त?
ए खराब भागेको त सजाय केही हुँदैन, त्यो त सबैले मिलेरै भगाएको नि, छेक्नु नसकेर।
ए हो, के भयो खोइ दाइ, के भन्दैछ?
एउटा चाहिँ हरायो।
एउटा हराउनु भयो, अब के हुन्छ हराउनेलाई सजाय?
हराउनेलाई अब सजाय के हुन्छ भने अब उसले चार खुट्टा दिनै पर्यो जहाँबाट पनि,
ल अब तपाईँले के चार खुट्टा ल्याउनुहुन्छ त, सोध्नु त मलाई।
अब हामीले दिनु पर्यो नि।
अब एउटा मुसा हराइसकेपछि तपाईँको मुसा त भेटिँदैन, त्यसको साटो कुखुरा किनेर दिनु पर्यो दुईवटा, अनि मात्रै चारवटा खुट्टा हुन्छ, नभए त हुँदैन।
ए भनेपछि अब तपाईँले दुईवटा कुखुरा किनेर ल्याउनु पर्यो। ल गजबै हुने भयो, हामीले पनि खानु पाउँछौँ?
पाइन्छ,
यो मुसा चाहिँ केसँग खाने हो फेरि?
अब यी खाने हो भने चाहिँ रक्सीसँग खान्छ, अब त्यत्तिकै घर लाने भए आफ्नो आफ्नो मासु लान्छ।
के गर्ने सल्लाह भयो त तपाईँहरूको?
यहीँ पकाएर खाने।
यहीँ पकाएर खाने,
यति मुसाले कतिजनालाई पुग्छ त? हामीले यत्रो
एक एक चोक्टा पनि त्यो पुगाउनै पर्छ सबैलाई, पुग्छ।
एक एक चोटा पुग्छ हो?
पुग्छ।
ल त्यसो भए मुसामा भिडौँ हामी अब।
ल।
मुसा अब तयार पोलेर तयार भइसकेको छ। अब यसलाई धुने हो, यसको भित्रको आन्द्रा भुँडी निकाल्ने अनि काटकुट पार्ने, धेरै टाइम लाग्दैन। खोर्सानीहरू नुन अब के के छन् प्याज स्याज पिसेर हाल्नु पर्यो, अनि भुट्ने, त्यसरी गर्दाखेरि राम्रो हुन्छ।
भुट्ने हो नि परपरी। ए
यिनीहरूलाई चाहिँ अब झोल बनाउँदा राम्रो हुँदैन त्यति, यिनीहरूलाई चाहिँ भुटेर चाहिँ राम्रो स्वादिलो।
ए अनि एउटा परिवारलाई पेटभरि खान पुग्ने गरी 5-6 जनाको परिवारलाई कतिवटा मुसा चाहिन्छ?
चारवटा मुसालाई दुईजनालाई,
ए चारवटा मुसाले दुईजनालाई,
दुईजना परिवारलाई पुग्छ।
दुईवटा परिवारलाई।
जस्तो कि मासु कम छ भने, परिवार धेरै छ भने आलु पनि मिसाएर पकाउन सकिन्छ।
के के मिसाएर पकाउन सकिन्छ अरू?
आलु भयो, मुला भयो, यो बैगुनहरू भयो, यिनीहरूलाई मिसाएर बनाउँदाखेरि अलिक धेर पनि हुने, स्वादिलो पनि हुने, भातसँग खाने
अनि के भातसँग खाने? कुनै मुसा मिठो कुनै मुसा नमिठो भन्ने हुन्छ मुसाको जातअनुसार, कस्तो हुन्छ भन त?
फरक हुन्छ। यो मुसा भनेको अब अलिकति बढ्छ, त्यहाँदेखि अलिक बढ्दैन।
ए
यो त गुडु भयो, गुडु मुसा भयो।
यो गुड्डु मुसा भयो,
अर्को ठुलो चाहिँ ढाड गुडु ठुलो हुन्छ, आधी किलोसम्मको हुन्छ, यत्रो यत्रो।
ढाड गुड्डु, योभन्दा पनि ठुलो।
त्यसको चाहिँ अलिकति फरकै हुन्छ, त्योभन्दा अलिकति मिठो चाहिँ यही हो,
तपाईँलाई चाहिँ कसैले मुसा ल्याएर खान दियो घरमा छिमेकीले पकाएको, तपाईँ स्वादबाट थाहा पाउनुहुन्छ त्यो ढाड गुड्डु हो कि गुड्डु हो भनेर? स्वादले थाहा हुन्छ?
थाहा हुन्छ।
थाहा हुन्छ है।
अनि त्यो सानो सानो डुङ्ग्रे मुसा नि?
त्यो डुङ्ग्रे मुसा त अब त्यो खानु त केटाकेटीले खान्छन्, अब ठुलो मान्छेले के खानु, यत्रो सानो मुसा केटाकेटीले खाइहाल्छन्।
ए यत्रो।
हामीहरूको सिकार खेल्नु मान्छे त घाम नडुबिकन आउँदैन, घाम डुब्नुपर्छ अरे। सिकार खेलेको मान्छे यो मासु निकै मिठो अरे, एक जुक्टा पाउँदा पनि निकै खाएको जस्तो लाग्छ। किनेको मासु जस्तो खाएको जस्तो पनि लाग्दैन। यो हाम्रो परम्परादेखिको छ सिकार खेल्नु चाहिँ। तर हामी त्यही लागि अहिले पनि सिकार खेल्नु हामीले छोडेको छैनौँ।
दाइ यसमा के के हाल्नुभयो तपाईँले?
यसमा फर्स्ट सुरु तेल हाल्यो, त्यस पछाडि प्याज, त्यस पछाडि खोर्सानी, मुसाको मासु, मार मसलाहरू लगाइयो,
मुसाको मासु, मसलाहरू,
मसला चाहिँ के के हाल्नुभयो नि?
जिरा, गोलमरिचहरू। यसलाई मजाले भुटेर अब खानुपर्छ।
यो पाक्ने बेला भयो अब यो?
यो पाक्नु आँटेको छ,
हो, कसरी थाहा हुन्छ पाक्यो भनेर?
थाहा भइहाल्छ।
चाख्नु पर्दैन?
चाख्यो भने त अरूले भन्छ फेरि ए यसले त जुठो हालिदियो भनेर भन्ने हुन्छ नि त।
पुरै मसला लागेको छ नि त, यो डढेको होइन यो?
डढेको छैन अहिले,
यो कति बेरमा पाक्छ अब यो?
20 मिनट पछाडि।
ए 20 मिनट लाग्छ मुसा पाक्न हो?
हजुर हजुर।
यो अरू मासु छिटो पाक्छ कि मुसा छिटो पाक्छ?
मुसाको चाहिँ छिटो पाक्छ, सुँगुरको चाहिँ अलिक ढिलो।
ए ल ल पकाउनु एकदम मिठो होला जस्तो छ हेर्दै, बास्ना आइरहेछ। पात लिएर आउनुभयो नि, त्यो किन ल्याएको थियो? के पात हो त्यो?
कदमको पात चाख्ना बनिसक्यो, पकिसक्यो, त्यो हामीलाई चाख्ना भन्छौँ।
अनि के अरे मुसा पाकिसक्यो?
अब चाख्ना पाकिसकेपछि त अब केमा खाउँ केटाहरू? अनि त्यस्तो होइन यार, नजिकमा यो कदमको पत्ता छ, त्यो झारेर ल्याउन त्यसमा भइहाल्छ। अनि लु त्यसो भए त्यसैमा बाँडेर खाउँ भनौँ।
तपाईँहरू जहिले पनि मुसाको मासु चाहिँ कदमको पत्तामै खानुहुन्छ?
अब ठुलो पत्ता भएपछि जुनै पत्ता होस् चल्छ हो। अब कतिजना लागि कहाँ प्लेट पाउनु, कहाँ थाल पाउनु, त्यही लागि यो त सर्टकट, कदम पत्ता झारेर ल्यायो, बाँडो खायो, सकियो। धुनु परेन, खायो, सिद्धियो, फ्याँकिदियो।
अनि गाउँमा भोज भत्तेर हुँदा पनि पत्तामै खाने हो?
पहिलादेखि त पत्तामै खान्थ्यो, पराल ओछ्याएर बसेर खानु पर्थ्यो। तर अहिले कुर्सी टेबल भएपछि त्यो कुर्सी टेबलमा राखेको भात र सब्जी होइन, त्यो मिठो छैन। तर पहिला परालमा हामीहरू बसेर खाएको थिएँ, तर दाल भात होस् कि मासु भात होस् अति मिठो हुन्थ्यो। अहिले न स्ट्यान्डर्ड भएको छ। दाल त्यो पत्ताबाट चुहेर जाओस्, त्यो पनि यस्तो सर्केर ल्याएर गम कि गम दिएको छ हो, त्यही मिठो हो।
त्यही मिठो।
खाएर यस्तो लडेको छ, त्यही मिठो, त्यही राम्रो।
कोही
नुका चला।
ल। ओ दामी हुँदो रहेछ, मिठो।
मिठो छ, किनेर पाइँदैन।
पाइँदैन, मिठो हुँदो रहेछ त।
मिठो हुन्छ त।
म त पल्किन्छु जस्तो छ म पनि।
सिकार खेलेको मासु मुसा भयो, चुटिया भयो होइन, अर्को किटमिङ भयो, यो खरायो भयो, यो त मिठो हुन्छ त। सिकार खेल्नु अल्छी मान्दिनँ हो,
यति स्वादको लागि
अति स्वाद बुझ्नुभयो नि हो, तपाईँको चित्त बुझ्यो नि।
बुझेँ, एकदम चित्त बुझ्यो।
बेटा।
टाइगरले पनि टाइगरको भाग पायो आफ्नो।
मुसाको मासु सबैलाई बराबर भाग लाग्यो। दिनभरि हामीसँगै सिकारमा हिँडेको टाइगरले पनि आफ्नो भाग पायो।
गुरु पहाड गोंगेटा पोलेर खाउकी अचार बाना। गुरु पहाड गोंगेटा पोलेर खाउकी
खुटा सबै हन्छ पोलेर खाऊ पछि थोरे, पोलेर खाऊ पछि थोरे हुन्छ।
दले नु मिना दहल बदल पुकुरी रे बाबा दले बुंगा नारा चतम नुणा रे बाबा दले बुंगा नारा चतम नुणा रे। दले नु मिना दहल बदल पुकुरी रे बाबा दले नु।